हेलो नमस्कार सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मलाई धेरै प्रश्न सबैले के गरिरहनु भएको छ भन्दाखेरि, सर यो मेरो बोनस आउँदैछ, यसको केवाइसी अपडेट कसरी हाल्ने, ब्याङ्क अपडेट कसरी गर्ने भनेर यसको म प्रक्रिया देखाउन चाहँदैछु। पहिला सुरु हजुर सबैजनाले चाहिँ आफ्नो जिमेल ओपन गर्नुहोला। जिमेल ओपन गरिसकेपछि यहाँनिर न्यू यहाँ कम्पोज भनेर आएको हुन्छ तलपट्टि, यहाँ कम्पोजमा गएर क्लिक गर्नुहोला। र कम्पोजमा गएर क्लिक गरिसकेपछि यहाँ टु भन्ने अप्सनमा चाहिँ यहाँ info@healthylivingnepal.com गरेर इन्टर गरिदिनु। एउटा स्पेस हुनु भएन, सिधै सोझो लेख्ने। प्लस अर्को चाहिँ यहाँनिर bank PAN@healthylivingnepal.com है, अनि इन्टर गरिदिनु होला। यो दुईटामा हालिदिनु होला। अनि सब्जेक्ट के लेख्नु भन्दाखेरि please update KYC of ID। Suppose यो एउटा सिम्पल एउटा चाहिँ एक्जाम्पल डेमो आइडी हैन, डेमो आइडी एउटा बढी गएछ। अनि यहाँ पछाडि नाम लेखिदिनुहोस्, सपोज मेरै नाम लेखिदिनुहोस् हैन, ल शर्मिला म्यामको, शर्मिला डुवाडी, ल यसरी। अब यहाँ कम्पोज इमेलमा चाहिँ केही लेख्नु पर्दैन, जस्ट यो जुन चाहिँ स्पाइरल देखिरहनु भएको छ यहाँनिर, हो यसमा गएर चाहिँ तपाईँले क्लिक गर्नुहोला र एट्याच गर्नुहोला। एट्याच गरिसकेपछि हजुरले यहाँनिर आफ्नो फोटोहरू देख्नुहुन्छ। यसमा चाहिँ हजुरले चाहिँ पिक्चर चुज गरेर अनि त्यसपछि यहाँ मैले डेमो भनेर चाहिँ एउटा फोल्डर बनाएको छु। अब यहाँनिर हेर्नुहोस् पिक्चर कस्तो छ, प्यानको फोटो, अनि त्यसपछि ब्याङ्कको चेकको यसरी फोटो, अनि त्यसपछि नागरिकताको अगाडि पछाडि हालेर सेलेक्ट गरिदिनुहोस्। अनि यसरी आउँछ। यसरी आएपछि हजुरले यहाँनिर सेन्ड गरिदिनु भयो भने चाहिँ अब यो अपडेटमा जान्छ है। उहाँको अपडेट भइसकेको छ, उहाँको यसरी सेन्ड गरिसकेपछि यो हुन्छ। अब सेन्ड गरिसकेपछि सपोज मैले यो सेन्ड गरेँ, यो सेन्ड गरिदिएँ हैन। अब सेन्ड गरिदिइसकेपछि यो आउटबक्समा गएर फेरि पनि हेर्नुपर्छ। यो तिनटामा क्लिक गर्ने र यहाँनिर आउटबक्स लेखेको जुन हुन्छ यसमा गएर क्लिक गर्ने। अब यो यसरी यो गएको हुँदैन, यो मेल बसिरहेको हुन्छ हैन। अब यसलाई चाहिँ तपाईँले चाहिँ रिफ्रेस गरिरहनु भयो भने चाहिँ यो अहिले क्युड भनेर बस्या, क्युमा बस्या, अपलोडिङ हुन्छ। अनि अपलोडिङ भइसकेपछि क्युड फेरि आयो, हो नथिङ इन आउटबक्स भनिसकेपछि चाहिँ अब तपाईँको मेल गयो। अब यो सेन्डमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यो सेन्डमा गएर तपाईँले चाहिँ यहाँनिर यहाँ सेन्ड भएको हेर्न सक्नुहुन्छ। यो जस्ट डेमो मेल हो, उतापट्टि नि इग्नोर गरिदिनुहुन्छ है यो मेललाई।